नमन प्रिय मन। एउटा भान्सामा हजुरबा, हजुरआमा, बुवा, आमा, काकाहरू, काकीहरू, 7-8 जना छोराहरू र बुहारीहरू अनि तिनका वर्षेनीका 8-10 जना नानीहरू सहितको संयुक्त परिवार, जोइन्ट फ्यामिली देखेको अस्ति जस्तो लाग्छ। आधा शताब्दी बित्दा नबित्दै आजको समयमा आधुनिक सभ्यताको नाममा एकल परिवार अथवा न्युक्लियर फ्यामिली उचित ठानेर बाबु, आमा, हजुरबा, हजुरआमाका लागि वृद्धाश्रम, ओल्ड एज होम पठाउने चलन बढ्दो छ। आफूहरू आफ्नो पेसा, व्यवसाय वा काममा जानै पर्ने भएको र घरमा नानीहरूका लागि हेरालो नभएपछि साना नानीहरूलाई बाध्य भएर होस्टल अथवा दिवा आवास, डे बोर्डिङ होम अथवा दिवा शिशु स्याहार केन्द्र, डे चाइल्ड केयर सेन्टर आदि पठाउने चलन पनि बढ्दो छ। सबैले उमेर अनुसार सबैले सबै उमेर पार गर्नुपर्ने हुँदा त्यसको उपादेयता कस्तो हुनेछ? पहिलो कुरा त आधुनिक मानव सभ्यताका लागि यो कतिको राम्रो चलन हुनेछ, प्रयोगमा छ। यदि राम्रो हो भन्ने लाग्छ भने त मेरो भन्नु केही नै बाँकी रहेन। तर यो चलन बेठिक हो अथवा योभन्दा राम्रो अरू चलन हो, यसलाई घटाउनु आवश्यक छ अथवा घटाउनु वा हटाउनु पर्ने हो भने कसरी घट्ला वा हट्ला? हाम्रो समाजमा फेरि बाबु, आमा र छोरा छोरी सहितको 3-4 पुस्ता भएको संयुक्त परिवार अथवा जोइन्ट फ्यामिली पुनर्गठन होला? मेरो विचारमा होस्टल तथा शिशु स्याहार केन्द्रहरूमा आफ्ना बालबालिका नपठाउने र त्यो काम सहित उमेर, शारीरिक, मानसिक वा बौद्धिक क्षमता हेरी घरका साना मसिना कामहरू परिवारका ज्येष्ठ सदस्यलाई सहर्ष एवं विश्वासपूर्वक जिम्मा दिने तथा ज्येष्ठ सदस्यले पनि लिन सक्ने वातावरण बनाउन सक्ने हो भने ठूलो सङ्ख्यामा वृद्धाश्रमहरू एवं शिशु स्याहार केन्द्रहरू बन्द हुने देखिन्छ। व्यवसायको दृष्टिले यो काम प्रतिउत्पादक अथवा प्रत्युत्पादक हुन सक्छ। व्यावसायिक अवसर घटाउने हुन जस्तो लाग्न सक्छ, तर सकारात्मक पक्ष चाहिँ के छ भने पुनः नयाँ तरिकाले संयुक्त परिवारको संरचना सङ्गठित हुन सक्छ। कुन राम्रो रोजाइ होला त? स्मरण रहोस्, ताली एक हातले बज्दैन। सबै पक्षको उदारता र जवाफदेहिता र सहभागिता आवश्यक छ। मेरो विचारमा आजको बहसको विषय यो बन्न सक्छ। मेरो प्रस्तुति यहीँ अन्त्य गर्ने अनुमति मागे। आजको विचार भन्ने शीर्षकमा गरेको प्रस्तुतिमा यहाँलाई कस्तो लाग्यो आफ्नो कमेन्ट सेक्सनमा राख्नुहोला र भिडियोलाई लाइक सेयर गरिदिनुहोला। सँगसँगै च्यानलमा नयाँ हुनुहुन्छ वा सब्सक्राइब गर्न बाँकी छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनुहोला र नयाँ नयाँ प्रस्तुतिहरूका नोटिफिकेसनका आधारमा यहाँले आफ्नो प्रस्तुति हेरिदिनुहोला, सुनिदिनुहोला भन्दै बिदा मागेँ। ल, आभारी छु।